नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। निर्वाचनको मिति र संविधान संशोधनबारे सहमति जुटाउन सत्तारूढ दलले अहिले मधेसी मोर्चासँग छलफल गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा राजधानीको बालुवाटार स्थित सरकारी निवासमा जारी छलफलमा कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाका शीर्ष नेताहरूको उपस्थिति रहेको छ। संविधान संशोधन र निर्वाचन मिति घोषणामा सहमतिको पहल स्वरूप प्रधानमन्त्रीले मोर्चाका नेताहरूसँग छलफल गर्नुभएको हो। मोर्चा र प्रमुख प्रतिपक्षी दल एमालेको आफ्नै अडानका कारण अप्ठ्यारोमा परेका प्रधानमन्त्री दाहालले सार्वजनिक प्रतिबद्धता अनुसार निर्वाचन मिति घोषणा गर्नु सक्नु भएको छैन। छलफलमा मधेसी मोर्चालाई पनि सहमतिमा ल्याएर निर्वाचन मिति घोषणा गर्न प्रधानमन्त्रीले अधिकतम पहल गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। खाली भएको झण्डै 5 महिनापछि व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको सभापतिका लागि आज निर्वाचन हुँदैछ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्मा ऊर्जा मन्त्री भएपछि खाली भएको समितिको सभापतिका लागि माओवादी र एमाले दाबी गरेपछि चयन हुन सकेको थिएन। लेखा समितिको सभापति प्रमुख प्रतिपक्षीले पाउने विगतको चलन अनुसार एमाले माग दाबी गरे पनि दलहरूबीच सहमति हुन नसक्दा मतदान प्रक्रियाबाट सभापति चयन हुन लागेका हुन्। बिहान 11 बजेपछि बस्ने समिति बैठकमा सभापतिका लागि नेपाली कंग्रेसको समर्थनमा माओवादी केन्द्र र एमाले छुट्टा छुट्टै उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रबाट डोलप्रसाद उपाध्याय र एमालेबाट पशुपति चम्लागाईले सभापतिका लागि उम्मेद्वार दिनुभएको समितिले जनाएको छ। उपाध्यायको प्रस्तावक नेपाली कंग्रेसका रामहरि खतिवड़ा र समर्थक माओवादी केन्द्रका टेकबहादुर बस्नेत हुनुहुन्छ। यस्तै चम्लागाईको प्रस्तावकमा शत्रुघ्न महतो र समर्थकमा राधाकृष्ण कणेल हुनुहुन्छ। नेपाली कंग्रेसले समेत साथ दिएकाले लेखा समितिको सभापतिमा पुनः माओवादी केन्द्रका उम्मेद्वार विजयी हुने लगभग निश्चित छ। सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस उच्च अदालतका दुई मुख्य न्यायाधीशमाथि आज संसदीय सुनवाई हुँदैछ। सिंहदरबारमा केही बेरमा बस्ने संसदीय सुनवाई विशेष समितिको बैठकमा न्यायाधीशका लागि सिफारिस तेजबहादुर केसी र पुरुषोत्तम भण्डारीमाथि सुनवाई हुनेछ। केसी विराटनगर उच्च अदालतका मुख्य न्यायाधीश र भण्डारी पोखरा उच्च अदालतका मुख्य न्यायाधीश हुनुहुन्छ। गत पुस 18 गते बसेको न्याय परिषदको बैठकले दुवैलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। 21 जना न्यायाधीश रहने सर्वोच्च अदालतले 2 जना न्यायाधीश नियुक्त भएपछि पूर्णता पाउनेछ। समितिले दुवै न्यायाधीशमाथि आज छुट्टा छुट्टै सुनवाई गर्ने समिति सदस्य समेत रहेका एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अस्ट्रेलियाको मेलबर्न स्थित पास्कावेलमा नेपाली आमा छोरी मृत अवस्थामा फेला परेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार अन्दाजी 39 वर्षीय महिला र 3 वर्षीय बालिकाको शव एक घरभित्र फेला परेको हो। मृतक दुवैको नाम र विस्तृत पहिचान खुलिएको छैन। स्थानीय प्रहरीले भारतीय नागरिकसँग विवाह गरेको दावी गरे पनि सोबारे अनुसन्धान भइरहेको उल्लेख गरेको छ। यद्यपि मृतक दुवै नेपाली रहेको प्रहरीको भनाइ छ। क्यानबेरामा रहेको नेपाली दूतावास र मेलबर्नमै रहेको वाणिज्य दूतावासले समेत घटनाबारे विस्तृत जानकारी आइ नसकेको जनाएको छ। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। सुनसरीको धरानमा कंग्रेस र एमाले समर्थित युवाबीच झडप भएको छ। गैराती भएको झडपमा एमाले भातृ संगठन युवा संघका धरान इन्चार्ज दिवस राई गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। आक्रमणमा गम्भीर घाइते भएका उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। उनको टाउको, घाँटी लगायत शरीरका विभिन्न अङ्गमा खुकुरीको चोट देखिएको प्रहरीले जनाएको छ। राईसँगै घाइते भएका मिलन राईको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। एक साता अघि पनि दुई समूहबीच झडप भएको थियो। दुई युवा समूहको झडपबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ढकेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पश्चिमी र मध्य क्षेत्रमा आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।